नमस्ते, स्वागत छ यहाँहरू सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र हजुरहरूलाई मैले भनि नै रहेको थिएँ, हाम्रा समाजमा है, मिलन समाजमा श्रीमद् भगवत महापुराणको यो 7 दिनको भव्य प्रोग्राम यहाँ भइरहेको थियो है। र आज चाहिँ लास्ट अन्तिम दिन है, अन्तिम दिनको यहाँ भजन कीर्तन सहित यहाँ कतिवटा झाँकीहरू पनि हुनेछ। अनि अन्तिममा गएर होम है, होम आदि अनि आरती भएर चाहिँ हाम्रो आजको 7 दिनको यो भगवत महापुराण चाहिँ यहाँ नै अन्त हुन्छ। र हजुरहरू पनि मेरो भिडियोद्वारा भगवत महापुराणको भिडियो हेरेर आफ्नो जीवनलाई कल्याण गर्नुहोला।
ए अब गाउँ आएछ। जङ्गलको बाटो हिँड्दा हिँड्दा थाकिसकेँ म। हे प्रभु, कसरी पुगौँ म प्रभु, अब कसरी पुगौँ? ए अब गाउँ आएछ, अब त सायद पुग्छु होला। हरिश
प्रभु, हजुरलाई कसरी मैले भेटौँ? जङ्गलको बाटो प्रभु, कसरी भेटौँ? मेरो साथी हो बचपनको। टाढा छ। ए भाइ, यो द्वारिका नगर कति टाढा छ भनिदेऊ न। कति हिँड्दा पनि आउँदैन।
यताबाट अगाडि जानुहोस्, त्यहाँबाट सिधै पुता गएपछि भेटिहाल्छ नि।
ए त्यहीबाट जान्छु त्यसो भए। त्यही बाटो होला।
हो, त्यही सिधा जाऊ न, सिधा भने भेटिहाल्छ नि। के त्यही त हो नि, के डर्नु?
आइपुगे जस्तो छ, सबै रमाइलो रमाइलो देखिँदैछ। ए भाइ, यो द्वारिका नगर हो?
हो, कसलाई सोधेको तिमीले?
होइन होइन, मेरो साथी कृष्ण पहिला हामी सँगै पढेको, ऊ राजा भएको छ भने मलाई भेट्न मन।
के रे त्यस्तो थोत्रो ठाउँमा के राजा भेट्न आएको? छैन, जाऊ जाऊ, छैन, भेट्न पाउँदैनौ। प्रभु, एकजना त्यहाँ सुदामा ब्राह्मण भन्थ्यो, थोत्रो थोत्रो लुगा लगाएर आएको थियो, मैले त जाऊ भनेर पठाइदिएँ। सुदामा, उसले सुदामा भन्यो, खोइ खोइ सुदामा कता? सुदामा खोइ खोइ सुदामा, सुदामा खोइ खोइ सुदामा कता? उता उता खोइ सुदामा, तिमी कृष्ण, तिमी सुदामा कताबाट मलाई दर्शन दिन आउनुभयो?
प्रभु, हजुरलाई कति खोजे तर आउनै सकिनँ प्रभु।
होइन होइन, जाऊ आउनुहोस्, म तपाईँलाई लिएर जान्छु, आउनुहोस्। बिचरा हामी सँगै खेल्थ्यौँ, सँगै दाउरा घाँस्यौँ। यहाँ बस्नुहोस्।
होइन होइन, बस्दिनँ म भुइँमा बस्।
होइन होइन, त्यस्तो होइन, तपाईँको ठाउँ माथि हो, तल होइन, माथि बस्नु।
कस्तो जिद्दी गरेको तेरिको बस्दिनँ।
होइन होइन, बस्नुहोस्। बिचरा मेरो साथी, हामी पहिला सँगै पढ्थ्यौँ, सँगै खेल्थ्यौँ। हेर केस पनि फुलिसकेछ बिचरा, खुट्टामा पनि हेर घाउ नै घाउ। सायद यो मलाई भेट्न आउँदाखेरि बाटोमा चोटपटक लागेको होला। हेर कतै भोक पनि लागे जस्तो छ नि त। हेर भुँडी पनि भित्र पसी जस्तो छ। भोजन गराउनु पर्यो अब, भोजन, यो भोजन खानुहोस्। होइन,
मैले भोजन गरेर के गर्ने? मेरो घरमा नानीहरू बाबाले के लिएर आउँछ भनेर बसिरहेका होला, म एक्लै खाने यो। हेर मेरो नानीहरू घरमा ठुलो ठुलो बसेको।
सुदामा कहाँ हरायो, के भयो? खाऊ यो खाऊ, देऊ खाऊ। आज बहुत दिनको बादमा मैले साथीलाई भेटेको।
अनि तिम्रो खबर के छ त भन त?
के गर्नु, राजा भएपछि सबै प्रजालाई हेर्नु पर्यो। म त पुसुकै बिर्सेछु।
तेरो त्यही बानी त खराब छ त, पहिला पनि मलाई बिर्सिन्थिस्।
होइन होइन, त्यस्तो नभन्नुहोस्, मैले बिर्सेको होइन, तपाईँ त मेरो हृदयमा बस्नुहुन्छ। अनि भाउजूलाई के चाखो छैन?
छैन क्या छैन, तेरिको जिद्दी नगर्ने छैन।
होइन होइन, पक्कै छ। हेर हेर भागेको दिनुपर्छ होला, म हेर्छु नि एकपल्ट, खै म हेर्छु।
तेरिको भन्न छैन भनेपछि कस्तो नमानेको।
होइन होइन, पक्कै छ, किनकि मलाई भाउजूले साह्रै माया गर्नुहुन्थ्यो। ए ल रहेछ त।
ला यसले मेरो त बेइज्जती गराउने भयो, बेइज्जती।
होइन होइन, बेइज्जत हुँदैन, किन बेइज्जत हुन्छ, हामी त साथी पो त। मैले हृदयदेखि कस्तो सुदामालाई सम्झिराखेको थिएँ।
बर्बाद पार्यो यसले, बर्बाद पार्यो।
आमामामा, कति मिठो रहेछ नि त, कति मिठो स्वादिष्ट। आमामा, अझै छ होला त्यो झोलामा, म हेर्छु नि, अझै अझै छ होला।
छैन क्या छैन, जिद्दी नगर्न कति बेइज्जत गर्यो
होइन होइन, छ, लुकाएको छ त्यो म अवश्य खान्छु। सुदामा खै झोला देऊ न मलाई, त्यस्तो नगर न त, छ नि पक्कै पनि।
यसले। कस्तो बानी, पहिलाको बानी गएको पनि रहेछ क्या, जस्तो त्यस्तै रहेछ बानी।
आमामा, कति मिठो स्वादिष्ट हो। मलाई भाउजूले बचपनदेखि माया गर्नुहुन्थ्यो, म पनि भाउजूलाई माया गर्थेँ। मलाई थाहा थियो भाउजूले मलाई खाली हात पठाउनुहुन्न, केही न केही कोसेली दिनुहुन्छ। ल
कृष्ण म गएँ ल, अहिले म गएँ ल।
हुन्छ हुन्छ, जानुहोस्, राम्रोसँग जानुहोस्। भाउजूलाई मैले सोधेको थिएँ भनिदिनु ल।
कृष्ण म गएँ ल।
हुन्छ हुन्छ, जानुहोस्, राम्रोसँग जानुहोस्। भाउजूलाई मैले सोधेको थिएँ भनिदिनु, सम्झना छ भनिदिनु।
कृष्ण म गएँ ल।
हुन्छ हुन्छ, जानुहोस्, राम्रोसँग जानुहोस्। कोही यदि समय भयो भने म पनि अवश्य आउनेछु। बिचरा बिचरा सुदामा, बिचरा सुदामा, उसलाई के थाहा छ र? मैले उसको घरमा सबै कुरो परिपूर्ण बनाइसकेको छु। हो, हामी सँगै साथी थियौँ, तर कसैले बुझ्दैन हामी कति प्रेम थियौँ, कति प्रेम गर्थ्यौँ। बचपनदेखि हामी सँगै खेल्थ्यौँ, सँगै खान्थ्यौँ, दाउरा काट्न जान्थ्यौँ, गाई चराउन जान्थ्यौँ।
पहाड सबै हामी गाई चराउन जान्थ्यौँ। अनि तर मैले सबै कुरो परिपूर्ण बनाइदिएको छु। बिचरा सुदामा थाहा छैन, बिचरा सुदामा, बिचरा सुदामालाई केही थाहा थिएन। मैले सबै कुरो परिपूर्ण बनाइदिएको छु। बिचरा मेरो सुदामा केही थाहा छैन मलाई।
कृष्ण कन्हैयालाल की सजानवम भनिन्छ। जो हिँड्न सक्दैन त्यसलाई पनि गिरी उल्लङ्घन गर्ने, पहाड चढ्ने शक्ति परमात्माले दिनुहुन्छ। अनि जसकोमा केही छैन उसले सदा सर्वदा जप गर्ने गर्दछ, भजन गर्ने गर्दछ भने उसलाई भगवत प्राप्त हुन्छ। हे राजन, तसर्थ मैले हजुरलाई के गरेँ, भगवान कृष्ण अनि अनन्य मित्र सुदामाको प्रसङ्ग श्रवण गराएँ। यसैको साथमा श्रीमद् भागवत महापुराणको दशम स्कन्धलाई प्राण भनिन्छ। यो प्राण स्वरूप अध्याय 90 अध्यायलाई पनि यहीँ विश्राम गरौँ। कृष्ण कन्हैयालाल की। अब एकादश स्कन्धमा राजन भगवान कृष्णको जम्मा जम्मै 56 करोड परिवार भयो। सोच्नुभयो अभी 56 करोड परिवार मेरो मात्रै बढ्यो भने त भारतवर्ष सबै मेरो हुने भयो। एक दिन भगवानले लीला गर्नुभयो। भगवान कृष्णको नातिको नाम थियो साम्ब। उसलाई भुँडीमा धेरैवटा धोती बाँधेर गर्भवती भएको जस्तो गरेर साडी उडाए, दुर्वासा ऋषिको छेउमा गए। अनि त्यहाँदेखि भने, ऋषि जन्मिन्छ न त छोरी जन्मिन्छ, तिमीहरूको यदुकुल समापन गर्ने एउटा मुसल जन्मिन्छ। पल्लोपट्टि गएर खोलेर हेरेको नभन्दै ठुलो मुसल रहेछ। लगे प्रवास क्षेत्रमा यसरी धेरैजना 56 करोड यदुकुलले घोट्ता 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 गरी सबै पानीमा तरल भएर बनियो, बग्यो। अलिक पर गएर किनारा लाग्यो, त्यसैको एउटा एरका नाम गरेको घाँस जन्मियो। सानो यत्रो टुक्रा रहेको थियो, यसले त केही गर्दैन भनेर फ्याँकिदिएको। त्यो टुक्रालाई माछाले निलियो। माछालाई निलिसके पश्चात एउटा मछुवारा आएछ, जाल हानेको, त्यही माछा पर्यो। भोजनालयमा गएर चिरेको एउटा चुच्चो रहेछ। अब मछुवाराको साथी त व्याधा नै हुन्छ। उसले सोच्यो मेरो साथीलाई काम लाग्छ, साथीलाई दियो।
बिहानीको सिक्को थोपा, बिहानीको सिक्को थोपा, कृष्ण कृष्ण भन्छ राति, कृष्ण कृष्ण। अन्तिममा सबैले हात उठाएर प्रेमसँग
यहाँलाई हामी जोरदार तालीले स्वागत जनाउँ।
कृष्ण कन्हैयालाल की। अब।
बोल बाँके बिहारी लाल की। मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को बंसी बजैया को।
र आजको भिडियो चाहिँ यति नै है। हाम्रो श्रीमद् भगवत पुराण आज चाहिँ एकदमै सम्पन्न भयो है। र भोलि चाहिँ जामुनी जाने सेलाउने छ है। र हजुरहरू पनि त्यसमा भाग लिन सक्नुहुन्छ। र मेरो चाहिँ भिडियो आज यतिमै अन्त गर्न गइरहेको छु र अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।